सौर्य एयरलाइन्सको प्राविधिक टोली चढेकी विमान अकस्मात दुर्घटनामा परेपछि यसलाई दोलखा भीमसेनमा पसिना आएपछि भएको अनिष्टको रूपमा समेत व्याख्या विश्लेषण गर्न थालिएको छ। गत साउन 5 गते अर्थात् शनिबार दोलखा स्थित विश्व प्रसिद्ध भीमेश्वर मन्दिरको शिलामा पसिना आएको थियो। भीमेश्वरको शिलामा पसिना आउनुलाई देशमा अनिष्ट हुने सङ्केतको रूपमा लिइँदै आएको छ। गत शनिबार दिउँसो 1 बजेर 47 मिनट जाँदा शिलामा पसिना आएको र यो क्रम लगातार 2 घण्टासम्म चलेको दोलखाका प्रमुख जिल्ला अधिकारी टुबराज पोखरेलले बताएका थिए। शिलाको बायाँ भाग र मस्तिष्क भागमा पसिना आएपछि अनिष्ट हुने भन्दै मन्दिरमा बाजा गाजासहित पूजा आराधना गरिएको थियो र अनिष्ट नहोस् भनेर कामना समेत गरियो। सोही पसिना पुछेको कपास राष्ट्रपति कार्यालय र गृह मन्त्रालयमा समेत पठाइयो। यसअघि पनि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीलाई पसिना पुछेको कपास महाप्रसाद स्वरूप उपलब्ध गराइएको थियो। बुधबार बिहान अकस्मात भएको सौर्य एयरलाइन्सको दुर्घटनालाई पनि सोही घटनासँग जोडी चर्चा गर्न थालिएको छ। बुधबार भएको सौर्य एयरलाइन्सको दुर्घटनामा परी 18 जनाको निधन भयो भने एकजना घाइते भए। सौर्य एयरलाइन्सका प्राविधिकहरू चढेको विमान बिहान 11 बजेर 15 मिनट जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै दुर्घटना भएको थियो। प्राविधिक चेक जाँचका लागि पोखरा आउनेको सो जहाज धावन मार्ग छाडेको केही सेकेन्डमै दुर्घटनामा परेको थियो। धार्मिक आस्था र विश्वाससँग यस्ता घटनालाई जोडिएर हेर्ने गरिए पनि यस्ता विषयको यथार्थ भने आजसम्म पुष्टि हुन सकेको छैन। तर जहाज के कारणले दुर्घटना भएको हो भन्ने कारण भने अध्ययनपछि थाहा हुने रहेछ।